उहाँको बलियो हुनुहुन्छ, उहाँ गुबोट उगुट त छ नि त। तर नेपाली काङ्ग्रेसमा 13औं महाधिवेशनपछि उहाँ त सबभन्दा बहुमतमा हुनुहुन्छ नि, केन्द्रीय सरकार त बहुमतमा हुनुहुन्छ, तर बहुमतमा हुँदाहुँदै
यहाँले देखेको 14औं महाधिवेशनको नेतृत्व पनि देउबा नै हो उसो भए भनिदिनुहोस्, यो स्पष्ट।
होइन उहाँ हुन्न भन्ने के छ त? उहाँ हुन हुन्न भन्ने छैन नि, उहाँ हुनुहुन्छ, हुनुपर्छ होइन, हुनुपर्छ।
देउबै हुनुपर्छ भन्ने के छ यो पनि भनिदिनुहोस् न।
किन हुन, उहाँले काम गरेका कुराले मैले त हुनुपर्छ भन्छु।
भन्दै गर्दा यहाँले डडेलधुराको दृष्टान्त पनि त हेर्नुभयो होला नि राम्रोसँग।
अब डडेलधुरा पनि यस्तो छ, अब त्यहाँको आएका पनि अब आखिर पार्टी सभापतिले पठाएका कुराहरू र केही अब छुटाएर उहाँले पठाएपछि उहाँले पठाएका पनि अधिकांश आएका छन्, उहाँले जिल्लामा छुटाएका पनि यहाँ आएपछि समावेश गरिएको छ। अब त्यसलाई नै केही पनि मान्नै मान्दिनँ भन्ने कुरा त हुँदैन होइन।
निर्वाचन अधिकृतलाई समेत गायब पारियो भन्ने कुराहरू पनि त बाहिर आएको छ त्यहाँ बाहिर।
अब त्यो कुराहरू त रेका कुरा हुन्, गायब पारियो भन्ने कुरा होइन। अब हामीले त त्यो त भएन, तर पार्टी सभापतिजीले नै त्यसलाई के अरे डडेलधुराको पार्टी सभापति होइन, अब उहाँहरूले पनि उहाँको नि हो नि त, त्यो त जिम्मेवारी हो, पार्टीको सभापति हो, मिलाउने हो, कर्तव्य हो।
उहाँले आफै भन्नुभएको छ खुद, मलाई चाहिँ
अर्कालाई दोषै माथि लगाएर पनि त समाधान हुने थिएन नि त होइन। शेरबहादुर देउवाको सँगै काम गरेर आएको विभिन्न पार्टी सभापति लड्दै हुनुहुन्छ, लोकतन्त्रमा लड्न पाइन्छ होइन, त्यति फराकिलो पार्टी छ नि, त्यही भएर उहाँको नि भएछ नि। तर उपसभापति भएको मान्छे पार्टी सभापति लड्न पाउनुहुन्छ
तर पार्टी कमजोर र पार्टीमा गुट चाहिँ मौलाउन चाहिँ पाइँदैन नि भन्ने कुरा त उठ्छ नि।
होइन, गुट त मलाउनै हुँदैन नि, हामीले त भनेको त यो हो। तर उहाँहरू मिलेर अब पनि हुनसक्छ। अब चुनाव
तर हेर्नुहोस् न, अब 14औं महाधिवेशनबाट कतिवटा गुट जन्मँदैछन् पार्टीभित्र।
होइन, त्यो त भए तपाईँको व्यक्ति व्यक्तिमा गुट छ हेर्नुहोस् होइन, अधिकांश हाम्रो अब जिल्लामा वडामा लगेर हाम्रा जिल्ला केन्द्रीय नेताहरूले गुट बनाइदिइसकेका छन् होइन, यो त छ त, यो त गर्न हुन्न। केन्द्र लेभलमा अलिकति गुट पनि अब यो त सब के अरे किसनजी अब गिरिजाप्रसाद कोइराला बिपीको पालाबाट गुटका कुराहरू होइन, गुट त हुन्छ त, आफ्नो घरमा पनि एउटालाई बढी माया गरिन्छ, एउटालाई कम गरिन्छ, एउटासँग बढी कुरो मिल्छ होला परिवारमा, दाजुभाइमा, छरछिमेकमा, हरेक ठाउँमा होइन। त्यो गुटै नहुने भन्ने त गुटै होइन, गुटै भएन भने त्यो पनि अलिकति उ हुँदैन होइन।
यसैले त कमजोर बन्दैछ नेपाली कङ्ग्रेस।
अब सबै कुराहरू मिलाउनु पर्ने हुन्छ, तर गुट यस्तो यस्तो गुट बन्ने होइन, यहाँ त गुटमाथि गुट, गुटमाथि गुट होइन। तर मैले अघि भन्दै थिएँ तपाईँको 13औं महाधिवेशनबाट उहाँले जित्दै गर्दा पनि मिलाएर लानुपर्छ पार्टीलाई भनेर मैले देखेको, मैले बुझेको कुराहरू कतिपय नहोलान्, ठिक नहोलान् पनि होइन। तपाईँको त्यसपछि तत्कालै तरुण दलको तपाईँको अधिवेशन भयो पोखरामा, अधिवेशनमा पूर्णता पाएन, त्यो कुरा म लान्छु।
खै त पूर्णता, खै त पूर्णता, खै त।
तपाईँको पूर्णता पाएन, किन पाएको छैन भन्दा यसैले पाएको छैन। तपाईँको के भन्दा 13औं अधिवेशनपछि महाधिवेशनपछि तरुण दलको चुनाव भयो, चुनाव हुँदाखेरि मिलाएर लानुपर्छ, न त भने चुनाव गरेको भए तपाईँको सबै त्यतिखेरै फुलफिल हुन्थ्यो, सबै तपाईँको 100मा 100% शेरबहादुर देउबा लगायतका अब बालकृष्ण खाँडका जुन आउँथे, तर त्यो गर्न हुन्न भनेर,
तर आरोप चाहिँ देउबालाई छ क्या, पार्टीलाई पार्टीभित्रका सङ्गठनदेखिको पूर्णतादेखि लिएर
त्यो गर्न हुन्न भनेर उहाँले नेतृत्व लिइसकेपछि मिलाएर लानुपर्छ भनेर उहाँहरूले भागबण्डमा को कोलाई कुन कुन को कोलाई दिने भनेर हामीले त छ त 4 जनाको कमिटी बन्यो। त्यसपछि पनि कमिटी ल्याउनुपर्छ भने उहाँहरूले ल 40% 30% के के हामीले बुझाएको कुरा है, मैले बुझाएको कुरा भनिराख्नु भएको छ, त्यो पनि अहिलेसम्म भएन। त्यसपछि नेविसङ्घका कुरा आए, अरू अरू कुरा आए, उहाँले त मिलाउने भनेरै बस्नु भएको हो नि त। हामीले हाम्रो पालिका लगायत हाम्रो म्याग्दीसम्म जोडिएको छ, त्यहाँको समग्र जिल्लाको र समग्र दुईवटा तिनवटा जिल्ला, चारवटा जिल्ला जस्तो बागलुङ, म्याग्दी, मुस्ताङ र पर्वत हाम्रो जिल्ला, चारवटा जिल्लाको पनि एउटा धेरै सम्भावना भएको ठाउँ भएर पनि हामीले त्यस्ता कन्सेप्ट पनि ल्याएका छौँ। हामीले ल्याउने वार्षिक बजेटमा त्यो कार्यक्रम पनि ल्याएका छौँ, त्यस्ता मान्छेहरू पनि खोजेका छौँ। हाम्रो पर्यटनको लागि पनि धेरै सम्भावना भएको ठाउँ छ। हाम्रो जुन जलजला भनेर नामाङ्कन गरिएको छ त्यो एकदम समुद्री सतहभन्दा 3300 फिट मिटरमाथि हाइटमा छ। त्यहाँबाट भएका नेपालका अग्ला हिमालहरू सबै देखिन्छन्। त्यहाँ धेरै कुराहरूको सम्भावना भएको ठाउँ, त्यहाँ जडीबुटीका कुराहरू, त्यहाँ वन्यजन्तुका कुराहरू, त्यहाँ ठुला ठुला के अरे महत्त्वपूर्ण जडीबुटीहरू
उत्पादन र निर्यातलाई चाहिँ कुन बढीलाई तपाईहरुले प्राथमिकता राख्नु भएको छ, कुन चिज त्यहाँ उत्पादन हुन्छ र त्यसलाई
होइन। हामीले उत्पादनै हुनुपर्छ भनेर हाम्रोमा धेरै कुराहरू छ। हजुरको एउटा वडा छ, 1 नम्बर वडा सुन्तलै सुन्तला, तपाईँले सुन्नुभयो होला बाँस सर्कका सुन्तला होइन, पोखराको मार्केटमा बजारमा काठमाडौँसम्म आउँछ, नानगढसम्म आउँछ होइन। तपाईँको त्यहाँ सुन्तलै सुन्तला छ। तपाईँको हाम्रो 5 नम्बर र 6 नम्बर अनि त्यसपछि 9 नम्बर तिनवटा वार्डमाथि लेक छ, हाइटमा छ, त्यहाँ अहिले आलु नै आलु छ, त्यसमा तपाईँको किवी आलुहरू त्यो कुराहरू छ। तल्लो तपाईँको 8 नम्बर 7 नम्बर 8 नम्बर 7 नम्बर र हाम्रो 4 नम्बरको केही भेगमा त्यहाँ तरकारी अनि 5 6 नम्बरमा तरकारी, त्यहाँको तरकारी दैनिक पोखरा आउँछ, दैनिक तपाईँको चितवन पनि पुगेको छ।
अहिले व्यवस्थित भएको छ। अहिले स्थानीय सरकार आएपछि यो व्यवस्थित भएको छ।
अहिले व्यवस्थित हामीले बजारीकरण गरिदिएको छ। उहाँहरूलाई बाटो यातायातको समस्या छ, यातायात कहिल्यै पनि रोकिएन हामीले।
करका दायरा बनाउने र कर उठाउने र जनतालाई चाहिँ ढाड सेक्ने काम यहीँबाटै सुरु गर्नुभयो हो।
यो पनि भएको छ, यो कतिपयले गरेका छन्। अब यस्तो छ, अब के छ भन्दा अहिलेको सङ्घीयता हामी कुनै मुलुकमा त गइयो, म पनि गएको छु, त्यो मुलुकमा पनि हेरेँ मैले, करको दायरामा त पब्लिक जुन जनतालाई ल्याउनु त पर्छ, तर हेरेर ल्याउनु पर्छ।
पर्छ।
हामी राज्यले कति उहाँहरूलाई दिने र कति कर लिने भन्ने कुरा हुन्छ, हामीले सुविधा पनि दिन सक्नु पर्यो, तर त्यो हिसाबले कर लिने हो। तर हामीले अहिले देखेको हिसाबले त तपाईँले भने त हो त, अहिले सङ्घीय सरकारले एउटा कर लिएको छ, प्रदेशले एउटा लिएको छ, स्थानीय लिँदा त जनता त एकदम मिचो मिचोमा परेको छ, थिलो थिलो मिचोमा परेको छ। तर हामीले त्यसरी कर पनि बढाएका छैनौँ, तर आन्तरिक स्रोतहरूलाई हामीले अधिकतम त परिचालन गर्न खोजेका छौँ। तर यो हरेक कुराहरू कानुनले गर्दा बाँझिएको छ। अब हाम्रोमा अब के छ र, कर गाउँै हो, त्यस्तो ठुल्ठुलो कर पनि केही छैन। अब जग्गाका करहरू, घर भाडा, यस्ता करहरू त ती नर्मल्ली कुरा हुन्। हामीले पहिलाको भन्दा केही बढेको त छ
हामीले देख्यौँ त खोलो तर्दा पनि कर लागेका उदाहरणहरू देख्यौँ, दुई चारवटा कुखुराका चल्ला पाल्दा पनि कर लागेको कुराहरू देख्यौँ,
त्यो पुल हो, पुललाई पनि कर लिएको छ कता कता हामीले देख्यौँ होइन। अब यस्ता कुराहरू ती गर्न हुन्न होइन।
पुल तर्दै गर्दा कर लागेको कुराहरू देख्यौँ।
हामीले त धेरै कुराहरू घटाउँदै ल्याएका छौँ। हामीले पहिला सुरुमा पनि अब कतिपय कुराहरू हामी पनि नयाँ एउटा यो सङ्घीयताको नयाँ एउटा जनप्रतिनिधि भएर गइयो, हामीलाई पनि त्यति कुराहरू थाहा थिएन, हामी सिक्दै आयौँ, हामी बुझ्दै आयौँ। त्यसपछि पनि हामीले त्यसलाई अझ करलाई हामीले मिनिमाइज गरेर एकदमै न्यूनतम कर राखेका छौँ।
दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, नेपालमा सङ्घीयता कार्यान्वयन भएपछिको पहिलो स्थानीय तह र त्यसको पनि अबको केही महिनाभित्र म्याद सकिँदैछ, यानि कि पहिलो सङ्घीयता पछिको पहिलो स्थानीय तह र त्यसका गतिविधि कस्ता रहे, आज हामी यो विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। साथसाथै सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयका कुराकानी र त्यसमा राजनीतिक पाटो, आर्थिक पाटो र दलीय एजेन्डाका पाटाहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ। साथसाथै आज हाम्रो अतिथि नेपाली कङ्ग्रेसको युवा नेता भएको कारणले हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनसँग पनि सम्बन्धित रहनेछौँ र महाधिवेशनसँग सम्बन्धित रहेर केही एजेन्डा र आगामी कार्यदिशा पनि छलफल गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा पर्वतको जलजला गाउँपालिकाका प्रमुख यमबहादुर मल्ल अतिथिको रूपमा स्टुडियोमा आउनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सुदर्शनजी, आराम छु।
आराम हुनुहुन्छ? स्थानीय तह प्रमुख भन्नुभयो, करिबन आफ्नो कार्यकाल सक्नै सक्नै लाग्नु भएको छ, समग्रमा कस्तो बित्यो? म यहीँबाटै प्रसङ्ग सुरु गर्छु।
अब यो के छ भन्दा अहिलेको जुन सङ्घीयता भनेको एकदमै राम्रो छ। सङ्घीयता यो तीन तहको सरकारमा पनि अझ एकदमै राम्रो, प्रत्यक्ष जनतासँग नजिकको सरकार, स्थानीय सरकार, त्यो सरकार यति राम्रो छ कि त्यसको जुन कानुनहरू, त्यसलाई जुन दिएका अधिकारहरू एकदम बलियो छन्। तर हामीले त्यो जुन अनुभूति गर्न पाएनौँ। हामीले स्थानीय सरकार त भनियो, सिंहदरबारको अधिकार गाउँमा त भनियो, तर मलाई लाग्छ सीमितै कपीमा माथि, जुन किताबमा माथि, जुन संविधानमा माथि हो कि जस्तो पनि हामीले त्यो महसुस गऱ्यौँ। जनताले प्रत्यक्ष काम गर्न पाएनन्, प्रत्यक्ष आफूले भनेका कुराहरू राख्न पाएनन्। किनभने हामीसँग भन्न त आउनु आए जनताहरू, तर हामीले त्यो दिन सकेनौँ कि भन्ने मलाई अनुभूति भएको छ। किन भन्दा जुन अधिकारहरू, जुन कानुनहरू, जुन तीन तहका सरकारले, स्थानीय सरकारका कानुनहरू स्थानीय सरकारले आफूले त्यसलाई परिचालन गर्ने, सङ्घीय सरकारको सङ्घीय सरकारले गर्ने, प्रदेश सरकारको प्रदेश सरकारले गर्नु पर्थ्यो। तर त्यो कुराहरू धेरै कुराहरू गर्न सकिएन। यो हाम्रो कार्यकाल पनि झन्डै 4.5 वर्ष पुग्न लाग्यो। अब हाम्रो 5-6 महिना मात्र बाँकी छ।
बाँकी छ
तर अब यसमा अब एउटा कुरा त्यो हो, अर्को कुरा हाम्रो गाउँपालिका हो, सबै कुराहरू नयाँ संरचनामा जाँदै जाँदै गर्दा पनि धेरै कुराहरू अलमल पनि भए, नयाँ एउटा सङ्क्रमण काल पनि हो, त्यसले गर्दाखेरि पनि सबै कुराहरू व्यवस्थापन हुन सकेका छैनन्। र हामीले गर्न पर्ने कुराहरू जुन जनतासँग प्रत्यक्ष जनप्रतिनिधिहरू एउटा वडाका वडा सदस्यबाट लिएर वडा अध्यक्षबाट लिएर हामी प्रमुख, उपप्रमुखसम्म हामी धेरै जनप्रतिनिधि भएको भएर पनि काम गर्ने कुराहरू हामीले सकेका र हामीले सक्ने कामहरू हामीले धेरै कामहरू गरेका छौँ र धेरै कामहरू भन्दा पनि अहिलेका विकासका कामहरू भए, जनताले पाउने सबै जुन संविधानले दिएका अधिकारहरू जुन जिल्लाबाट जुन सबै केन्द्रबाट, प्रदेशबाट, जिल्लाबाट प्रत्यक्ष गाउँमा जानुपर्ने थियो, तिनीहरू गएका छैनन्।
प्रमुखसम्म।
त्यो भएर पनि त्यो अनुभूति, त्यो जुन स्थानीय सरकारका अनुभूतिहरू जनताले नपाएको हामीले महसुस गरेका छौँ भने जनताले पनि अझ बढी महसुस गरेका छन्।
यसो भन्दै गर्दा स्थानीय तहमा बसेर काम गर्दै गर्दा खासमा जनताका समस्याहरू र जनताका गुनासा र सम्बोधन गर्नै पर्ने कुराहरू चाहिँ के के हुँदा रहेछन्?
अब यस्तो छ, अब हामीले अहिलेको कुनै पनि व्यवस्था आए पनि, कुनै पनि दल आए पनि अहिलेको समसामयिक काम भनेको विकास निर्माण, शान्ति सुरक्षा, शिक्षा, स्वास्थ्य लगायतका यिनै कामहरू हुन्। हामी त्यसमा जान पाएका छैनौँ। किन भन्दा अब थोरै धेरै काम त भएका छन् होइन। जस्तो हामीले अहिले चाहेर पनि गाउँपालिकाहरूले, नगरपालिकाहरूले एउटा 5 किलोमिटर पिच गर्न सकेका छैन बाटो। ती त्यति बेला धुलो बाटा थिए, अहिले त्यही धुला छन्। कमसेकम त्यसलाई धुला बाटालाई हामीले चालु गरेका छौँ, निरन्तर दिएका छौँ। बर्खामा बाढी पहिरो भएको छ तर खोलेका छौँ, तर हामीले पिच गर्न सकेका छैनौँ। त्यो यो तीन तहको सरकारमा पनि एउटा क्राइटेरिया त छ नि, त्यसमा मापदण्ड बनाएको छ। स्थानीय सरकारले कति काम गर्ने, प्रदेश सरकारले कति काम गर्ने र सङ्घीय सरकारले कति कति कहाँ कहाँ काम गर्ने भनेको छ।
काम गर्ने, प्रदेशले कति गर्ने,
तर त्यसलाई काम गर्न दिइएको छैन। आफू खुसी, जस्तो प्रदेशले 1 लाखका 5 लाखका कार्यक्रम बाँडिदियो भने हामीले के गरे काम गर्ने स्थानीय सरकारले? हामीले वडा वाइजबाट हामीले त ल्याएका छौँ नि, हामीले कति काम गर्न सक्छौँ त्यो हामीसँग गएको जुन केन्द्रीय अनुदान र प्रदेशबाट गएको अनुदान र आन्तरिक हाम्रो अनुदान, हाम्रो स्रोत पनि हामीले कति जुटाएर एउटा बजेट गर्छौँ, बजेटले कति काम गर्न सक्छ, सानो काम हामीले गर्छौँ, त्योभन्दा अलि ठुलो काम प्रदेशबाट माग गर्छौँ, सङ्घबाट माग गर्छौँ, तर माग मार्दी गरेका छौँ हामीले, त्यसको केही पनि पाएको छैनौँ,
त्यसको काम पनि पाएका छैनौँ, कार्यान्वयनमा पनि लान सकेका छैनौँ।
कार्यान्वयन पनि लान सकेका छैनौँ। त्यो गर्दाखेरि हामीले केही पनि यो 753वटै सरकारको जुन स्थानीय सरकार छ त्यो सबैको समस्या त्यही हो। तर अलिकति यसमा के छ भन्दा राजनीतिक हिसाबले कोहीका पार्टीका दलहरू आए होलान्, सरकार कसैका छन् भने त्यो हिसाबले कोहीले अलिक बढी त्यो हिसाबले च्यापेर हेरी गरिएको होला। तर हामी जुन अहिले कङ्ग्रेसहरूले जितेको पालिकाहरूमा
उसो भए जनअपेक्षा अनुसार काम गर्न स्थानीय तहले अझै सकेका छैनन्।
छैनन्, बिल्कुल सकेकै छैनन्। अब यो जुन दिएका कानुनहरू 22वटा कानुन त सङ्घीय सरकार संविधानमा दिएको छ, त्यसमा पनि अझ अरू कानुन बनाएर पनि काम गर्न सक्ने, नबाजिने गरी काम गर्न सक्ने भनेको छ। तर हाम्रो पालिकाले हामीले धेरै कानुनहरू अहिले हाम्रो समग्रमा हेर्दाखेरि सबैभन्दा अगाडि अगाडि सुरुवात हाम्रो पालिकाले गरेका छ। हरेक कानुन हरेक कामहरू हामीले काम गरेका छौँ। अब हाम्रोमा अब यो प्रहरी जुन नगर प्रहरीको कन्सेप्ट त्यो पनि हाम्रो संविधानले दिएको छ, त्यो पनि हामीले गरेका छौँ।
नगर प्रहरीको कुरा छ।
अब त्यहाँ अब यो मालपोतको काम पनि हामीले सुरुवात गरेका छौँ। अब त्यो यी नयाँ नयाँ कामहरू हामीले सुरुवात त गरेका छौँ, तर फुलफिलमा काम गर्न सकेका छैनौँ।
तर आरोप चाहिँ के लाग्न थाल्यो भने यहाँहरूलाई सबभन्दा पहिलो काम तपाईँहरूले करका दायरा बनाउने र कर उठाउने र जनतालाई चाहिँ ढाड सेक्ने काम यहीँबाटै सुरु गर्नुभयो
यो पनि भएको छ, यो कतिपयले गरेका छन्। अब यस्तो छ, अब के छ भन्दा अहिलेको सङ्घीयता हामी कुनै मुलुकमा त गइयो, म पनि गएको छु त्यो मुलुकमा पनि हेरेँ मैले, करको दायरामा त पब्लिक जुन जनतालाई ल्याउनु त पर्छ, तर हेरेर ल्याउनु पर्छ।
पर्छ।
हामी राज्यले कति उहाँहरूलाई दिने र कति कर लिने भन्ने कुरा हुन्छ, हामीले सुविधा पनि दिन सक्नु पर्यो, तर त्यो हिसाबले कर लिने हो। तर हामीले अहिले देखेको हिसाबले त तपाईँले भने त हो त, अहिले सङ्घीय सरकारले एउटा कर लिएको छ, प्रदेशले एउटा लिएको छ, स्थानीय लिँदा त जनता त यता मिचो मिचोमा परेको छ, थिलो थिलो मिचोमा परेको छ। तर हामीले त्यसरी कर पनि बढाएका छैनौँ, तर आन्तरिक स्रोतहरूलाई हामीले अधिकतम परिचालन गर्न खोजेका छौँ। तर यो हरेक कुराहरू कानुनले गर्दा बाँझिएको छ। अब हाम्रोमा अब के छ र कर गाउँै हो, त्यस्तो ठुल्ठुलो कर पनि केही छैन। अब जग्गाका करहरू, घर भाडा, यस्ता करहरू त ती नर्मल्ली कुरा हुन्, हामीले पहिलाको भन्दा केही बढेको त छ।
हामीले देख्यौँ त खोलो तर्दा पनि कर लागेका उदाहरणहरू देख्यौँ, दुई चारवटा कुखुराका चल्ला पाल्दा पनि कर लागेको कुराहरू देख्यौँ,
त्यो पुल हो, पुललाई पनि कर लिएको छ कता कता हामीले देख्यौँ होइन। अब यस्ता कुराहरू ती त ती गर्न हुन्न होइन।
पुल तर्दै गर्दा कर लागेको कुराहरू देख्यौँ।
हामीले त धेरै कुराहरू घटाउँदै ल्याएका छौँ। हामीले पहिला सुरुमा पनि अब कतिपय कुराहरू हामी पनि नयाँ एउटा यो सङ्घीयताको नयाँ एउटा जनप्रतिनिधि भएर गइयो, हामीलाई पनि त्यति कुराहरू थाहा थिएन, हामी सिक्दै आयौँ, हामी बुझ्दै आयौँ। त्यसपछि पनि हामीले त्यसलाई अझ करलाई हामीले मिनिमाइज गरेर एकदमै न्यूनतम कर राखेका छौँ। तर हामीसँग भएको स्रोत साधनलाई हामीले यसलाई परिचालन गर्नुपर्छ। हाम्रो आन्तरिक स्रोत हो, हामीले जति सकिन्छ त्यसलाई एउटा खेर गएर जाने, अन्त कहीँबाट त्यो त्यत्तिकै लस भएर जानेलाई हामीले त्यसलाई लिनुपर्छ भनेर हामीले त्यो हिसाबले गरेका छौँ। त्यो भनेको हाम्रोमा प्रशस्त हजुरको गिटी बालुवाहरू छ होइन, तर यो राज्यको जुन यो नेपाल सरकारको कानुनले त्यसलाई बाँझेको भएर त्यो पनि अहिले अप्ठ्यारो परिस्थितिमा गएको छ।
कस्तो अर्को कुरा के भने नि, स्थानीय सरकारको परिकल्पना गरे अनुसार स्थानीय तहमै उत्पादन र स्थानीय तहमै रोजगारका कुराहरूलाई प्राथमिकता दिनुपर्ने हो, तर त्यो देखिँदैन क्या, एउटा विकासे कामहरू मात्रै देखिया छ। त्यहीँनिर उत्पादन गरौँ, त्यहीँनिरका युवाहरूलाई स्वरोजगार गरौँ, विदेशमा पठाउनबाट वञ्चित गरौँ भन्ने कुराहरूमा स्थानीय तहले भूमिका खेल्न सकेनन् भन्ने आरोप पनि छ।
होइन, यो कुरा पनि धेरै छ। यो कस्तो छ भन्दा हामी पनि त्यही भन्थ्यौँ। अब हामीले के हो, नेपाल सरकारले कम्तीमा पनि रोजगारका कुराहरू विभिन्न हजुरको हामीले यो 4 वर्ष सङ्घीय सरकारको पनि 4 वर्षको बजेट ल्याउँदैछ अहिले। हरेक बजेटमा यो स्वरोजगार कार्यक्रम, युवा प्लान भए युवालाई प्लान हुन नदिने, रोजगार दिने, विदेशमा गएका युवाहरूलाई ल्याएर यहाँ रोजगार दिने, यो कोभिडबाट प्रभावित भएकोलाई दिने भनेर त भनेको छ नि त हरेक बजेटमा, तर त्यो गरेको छैन। हाम्रो पनि चाहना, हामीले त के गरेका छौँ भन्दा युवाहरू गर्छन् भने हामीले विभिन्न कृषिमा, पशुमा, हरेक सेक्टरमा हामीले युवा स्वरोजगार, युवालाई हामीले प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, हामीले आय आर्जनका कार्यक्रमहरू गर्नुपर्छ, लघु वित्त, लघु उद्योगहरू, अब यी के भन्छ सानातिना उद्योगहरू हाम्रोमा त फेरि प्रशस्त पनि छ, हाम्रोमा धेरै मान्छेहरू रोजगार छन्, तर त्यो विदेशबाट जाने युवा होइनन् कि विदेशबाट आएका युवा होइनन् कि त्यहाँका लोकल जुन महिलाहरू, त्यहाँका युवाहरू यसरी काम गरेको अवस्था पनि छ। र अहिले नयाँ कन्सेप्ट पनि हामीले के गरेका छौँ भन्दा एउटा युवाहरूलाई तपाईँहरूले एउटा कार्यक्रम लिएर आउनुहोस्, कमसेकम के गर्दा हुन्छ, ठिक छ हामीले विदेश गएर तपाईँले खाडी मुलुकमा गएर 50,000 कमाउनुहुन्छ, 1 लाख कमाउनुहुन्छ, त्यो पैसा हामीले त्यस्तो गर्न नसकेला, कम्तीमा पनि आफ्नो गोजीमा कहीँ जाँदाखेरि 2 पैसा 4 पैसा खर्च गर्ने गरी 20-30 हजार रुपियाँ कमाउने गरी आय आर्जनका कार्यक्रमहरू ल्याउनुहोस्, हामी त्यसलाई अनुदान दिन्छौँ, नभए एउटा घुम्टी एउटा सेवा बनाउँछौँ, सबै मिलेर ग्रुपिङ गरेर हाम्रो 9वटा वार्ड छ, वार्ड वार्डमा एउटा यस्तो यस्तो कार्यक्रम बनाऊ भनेर भनेका छौँ।
उसो भए मल्लजी भोलि यहीँनिर सोधेँ, तपाईँले आफ्नो स्थानीय तहमा प्रमुख प्राथमिकता केलाई दिनुभएको छ भनिदिनुहोस् उसो भए।
हामीले त सबभन्दा पहिला त अब स्वास्थ्य, शिक्षा होइन, त्यसपछि अब स्वरोजगार, अब रोजगार हो। अब रोजगारलाई मैले भनिहालेँ नि, हाम्रो पालिकामा आएर, हाम्रो पालिका फेरि कस्तो छ भन्दा अहिलेको जुन कालीगण्डकी कोरिडोर, कालीगण्डकी कोरिडोर भनेको इन्डिया र चाइना जोड्ने बाटो हो। त्यो एकदम भविष्यको लागि एकदमै सम्भावना धेरै बोकेको हाम्रो पालिका छ। त्यसमा प्रशस्त जमिनहरू, समतल जग्गाहरू पनि छ हामीसँग। त्यहाँ कसैले उद्योग कल कारखाना गर्छ भने सबै कुराहरू त्यसमा पूर्वाधारका कुराहरू, पूर्वाधार भनेर बाटो लाने कुराहरू, बत्तीका कुराहरू, पानीका कुराहरू त्यो हामी पुऱ्याइन्छौँ। त्यस्तो मान्छेहरू कोही छ भने कुनै पनि ट्याक्स नलिकन, कम्तीमा पनि त्योले सुरुवात गर्नेसम्म ट्याक्स नलिकन त्यस्ता उद्योगहरू आउँछन् भने हामीले हाम्रो पालिका लगायत हाम्रो म्याग्दीसम्म पनि जोडिएको छ, त्यहाँको समग्र जिल्लाको र समग्र दुईवटा तिनवटा जिल्ला, चारवटा जिल्ला जस्तो बागलुङ, म्याग्दी, मुस्ताङ र पर्वत हाम्रो जिल्ला, चारवटा जिल्लाको पनि एउटा धेरै सम्भावना भएको ठाउँ भएर पनि हामीले त्यस्ता कन्सेप्ट पनि ल्याएका छौँ। हामीले ल्याउने वार्षिक बजेटमा त्यो कार्यक्रम पनि ल्याएका छौँ, त्यस्ता मान्छेहरू पनि खोजेका छौँ। हाम्रो पर्यटनको लागि पनि धेरै सम्भावना भएको ठाउँ छ हाम्रो जुन जलजला भनेर नामाङ्कन गरिएको छ, त्यो एकदम समुद्री सतहभन्दा 3300 फिट मिटरमाथि हाइटमा छ। त्यहाँबाट भएका नेपालका अग्ला हिमालहरू सबै देखिन्छन्। त्यहाँ धेरै कुराहरूको सम्भावना भएको ठाउँ, त्यहाँ जडीबुटीका कुराहरू, त्यहाँ वन्यजन्तुका कुराहरू, त्यहाँ ठुला ठुला के अरे महत्त्वपूर्ण जडीबुटीहरू।
उत्पादन र निर्यातलाई चाहिँ कुन बढीलाई तपाईँहरूले प्राथमिकता राख्नु भएको छ, कुन चिज त्यहाँ उत्पादन हुन्छ र त्यसलाई?
होइन, हामीले उत्पादनै हुनुपर्छ भनेर हाम्रोमा धेरै कुराहरू छ। हजुरको एउटा वडा छ, 1 नम्बर वडा सुन्तलै सुन्तला, तपाईँले सुन्नुभयो होला बाँस सर्कका सुन्तला होइन, पोखराको मार्केटमा बजारमा काठमाडौँसम्म आउँछ, नानगढसम्म आउँछ होइन। तपाईँको त्यहाँ सुन्तलै सुन्तला छ। तपाईँको हाम्रो 5 नम्बर र 6 नम्बर अनि त्यसपछि 9 नम्बर तिनवटा वार्डमाथि लेक छ, हाइटमा छ, त्यहाँ अहिले आलु नै आलु छ। त्यसमा तपाईँको किवी आलुहरू त्यो कुराहरू छ। तल्लो तपाईँको 8 नम्बर 7 नम्बर, 8 नम्बर 7 नम्बर र हाम्रो 4 नम्बरको केही भेगमा त्यहाँ तरकारी अनि 5 6 नम्बरमा तरकारी, त्यहाँको तरकारी दैनिक पोखरा आउँछ, दैनिक तपाईँको चितवन पनि पुगेको छ।
अहिले व्यवस्थित भएको छ। अहिले स्थानीय सरकार आएपछि यो व्यवस्थित भएको छ।
अहिले व्यवस्थित हामीले बजारीकरण गरिदिएको छ। उहाँहरूलाई बाटो यातायातको समस्या छ, यातायात कहिल्यै पनि रोकिएन हामीले, बर्खामा पनि पहिरो जान्छ, 1-2 दिन त बन्द भइहाल्छ होइन, प्राय पहाडको बाटोहरू हो, तर त्यसलाई पनि गरेको छ। र हामीले एउटा सङ्कलन केन्द्र, हामीले कृषि सङ्कलन केन्द्र, कृषि बजार भनेर पनि हामीले एउटा राखेका छौँ हाम्रो पालिकामा। त्यहाँ अहिले बागलुङ पर्वतको सदरमुकाम र म्याग्दी जिल्लाका समेत आएर त्यहाँबाट तरकारीहरू लाने जुन हाम्रो मिलन चोकमा त्यहाँ राखेका छौँ। त्यो भएर पनि हामी अहिले जुन स्थानीय सरकार भएर जुन सङ्घीयता आइसकेपछि हामीले धेरै कामहरू फड्को त मारेका छौँ, तर सन्तोषजनक मैले अहिले भने धेरै कामहरू गर्न सकेका छैनौँ। यो समस्या राज्यको समस्या हो, राज्यले यसलाई अगाडि बढाउनुपर्छ। स्थानीय सरकार बलियो नभइकन कुनै सरकार पनि बलियो हुँदैन।
तर स्थानीय सरकार हुँदा बित्तिकै भ्रष्टाचार ह्वात्तै बढ्यो भन्छन्,
भ्रष्टाचारका कुराहरू पनि आएका छन्, देखेका छौँ, हामीले पनि सुनेका छौँ, न्युजहरू हेरेका छौँ, फलानु ठाउँ भ्रष्टाचार भयो, यो तहमा भयो, यो पालिकामा भयो, यो वडा। अब यी कुरा त राज्यका छन् त अङ्गहरू, निकायहरू छन् नि, त्यसलाई रोकथाम गर्नु पऱ्यो। किन भ्रष्टाचार हुन्छ, किन गरिन्छ, त्यसलाई किन रोकिँदैन होइन? अब अहिले पनि मैले भने अब हाम्रो पालिकाभित्र अब यो के भन्छ आन्तरिक जुन स्रोतहरू छ त्यो स्रोतहरू रोकिएको छ। अहिले मान्छेलाई चित्त बुझेन भने गएर अख्तियारमा के अरे सरी अख्तियार होइन, के अरे अदालतमा गएर मुद्दा हाल्छ। उसलाई चोरेर खान पायो भने तपाईँको पायो भयो, उसले चोरेर खान पाएन भने अब लगेर अख्तियार के अरे अदालतमा मुद्दा हाल्छ, अदालतले स्टे अर्डर जारी गरिदिएको छ, त्यसलाई चोरेर खान दिनु, त्यसको हस्तक्षेप नगरिदिनु। अब यस्तो देश छ, यस्तो कानुन छ। अस्ति हाम्रोमा यही भयो, यो गिटी बालुवाहरू अहिले हाम्रोमा के छ भन्दा धेरै सम्भावना, हाम्रो 4 करोड पैसा हाम्रो आन्तरिक स्रोत गिटी बालुवाबाट उठ्छ, हामीले उठाएका छौँ।
सम्भावना बढी छ।
म जनप्रतिनिधि भए वर्ष 23 लाख रुपियाँमा हामीले हेन्डओभर गरेको, त्यसलाई बुझेको जिल्ला समन्वयबाट हामीले बुझेको। अहिले हामीले 2 करोडसम्म त त्यो गिटी बालुवाकै एउटा हिउँदलाई गरियो, बर्खाको छुट्टै पैसा आउँछ, जरिमनाहरू चोरी निकासी हुन्छ, त्यसलाई पनि रोकथाम गरेको छ। त्यसो गरेर पनि हाम्रो त्यो आन्तरिक स्रोत त्यसरी बढाएर अलिकति त्यसले त्यो पैसाले पनि आय आर्जन गर्ने, अलिकति अनुदान दिने जनतालाई, त्यो कामहरू हामीले गरिराखेका थियौँ। अहिले यो राष्ट्रिय के भन्छ सङ्घीय कानुनले अलिकति बाँचेको, बाँच्दा बाँच्दै पनि अब मुद्दा हालेर अहिले त्यहाँको त्यो काली गण्डकीबाट माल ननिकाल्ने, गिटी बालुवा ननिकाल्ने भनेर त्यसलाई गर्यो।
उसो भए भनिदिनुहोस्, तपाईँको स्थानीय तहका जनताहरू तपाईँप्रति सन्तुष्टि छन् अथवा पालिकाका जति पनि पदाधिकारीदेखि लिएर
एकदमै सन्तुष्टि छन्। तर मैले अघि भनिसकेँ, हामीले त त्यो सङ्घीयताको अनुभव गर्न सकेका छैन, जनताले बिचरा पाएका छैनन्। त्यो जुन सिंहदरबारको अधिकार भनियो नि, त्यो अधिकार पाएकै छैनन्।
अधिकार भन्ने कुरा पाएको छैनन्?
किन भन्दा त्यो अधिकार दिनलाई के गर्नु पर्थ्यो भन्दा यो तीन तहको सरकार सबभन्दा बलियो सरकार स्थानीय सरकार बनाउनको लागि अधिकम त यहाँ ल्याएको जुन छ नि, धेरैभन्दा धेरै बजेट स्थानीय सरकारलाई दिनु पर्थ्यो। स्थानीय सरकार प्रत्यक्ष जनतासँग जोडिएको छ। हरेक कुराहरू स्थानीय जनतालाई टाउको दुख्दा, बिरामी हुँदा, हरेक कुरा हुँदा अहिले फेरि कस्तो एउटा ट्रेन्ड भनौँ कि एउटा के भनौँ त्यस्तो आइसक्यो कि सबै कुरा सरकारले दिनुपर्छ भनेर यो जनतालाई पनि त्यस्तो कन्सेप्ट भएको छ कि यो सङ्घीयता आइसकेपछि हरेक साना साना कुराहरू काहीँ घरमा केही भयो भने माग्ने, अब माग्न जनता माग्छ, सरकारले दिन्छ भनेर माग्छ, र हामीसँग त्यो दिने प्रशस्त हामीसँग स्रोत साधन भएन।
सरकारले दिन्छ। अब मैले जोड्न चाहेको
कुल बजेटको तपाईँको 7% बजेट दिन्छ स्थानीय सरकारलाई। अनि कसरी त्यो सङ्घीयता भयो, कसरी त्यो जनताको नजिकको सरकार भयो, कसरी त्यो सिंहदरबारको अधिकार जनताले पाए, कसरी गाउँ गाउँमा भयो, यो कुरा मैले बारम्बार उठाउँदै आएको छु। हरेक ठाउँमा कार्यक्रम हुन्छ होइन, अब मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग पनि राख्छु, तर हामी बोल्ने माथि भएको छ, तर कुनै कुनै कार्यान्वयन भएको छैन।
कार्यान्वयनको कुराहरू चाहिँ छैन।
अब अहिलेको सरकारलाई पनि हामीले भनेका छौँ, उहाँहरूले केही न केही।
म यो प्रसङ्ग जोड्छु। अब यसो बताइरहँदा स्थानीय तहले प्रदेश र सङ्घसँग जोड्नुपर्ने त्यो लिङ्क कस्तो हुँदो रहेछ? एउटा स्थानीय तहको प्रमुख हुँदै गर्दा यहाँले प्रदेशसँग राख्नुपर्ने त्यो सम्बन्ध र सङ्घसँग राख्नुपर्ने सम्बन्ध र यी तीन बिचको अन्तर सम्बन्ध कस्तो हुँदो रहेछ?
अब यो त कानुन छ, संविधान छ, संविधानले छर्लङ्ग दिएको छ, तर त्यसलाई कार्यान्वयन भएको छैन। अब कार्यान्वयन नभइसकेपछि हामीले गएर भनेर अब यो अहिलेको हामीले हेरेका छौँ नि त, पावर के होइन, जसको अलिकति पावर लाउन सक्छ त्यसले कतिपय बजेट पनि लगाएको छ, काम गरेको छ। कतिपय आफ्नै सरकारको आफ्नै मन्त्री, आफ्नै प्राइम मिनिस्टर, आफ्नै सरकार हुँदा अलि बढी गरेको छ। अब हामी त्यसरी गएनौँ, हामी कानुन अनुसार वडाको लेभलबाट अनि गाविस लेभलबाट, साबिकका वडाको लेभलबाट, गाविस लेभलबाट टोल छिमेक हुँदै हामी पालिका हुँदै हामी प्रदेशमा कहाँ हो त्यो संहिता अनुसार मागेका छौँ हामीलाई आवश्यक अनुसार, तर त्यो दिइँदैन, आफ्नो कार्यकर्ताहरूलाई 1 लाख 5 लाख 10 लाखका कार्यक्रम दिएको छ। त्यो भएर मैले भनिहालेँ नि, सबभन्दा पहिला त कानुनलाई मान्नु पर्यो।
प्रत्यक्ष सङ्घको प्रत्यक्ष छाया केही स्थानीय तहमा परेको छ भन्न खोज्नु भयो,
सङ्घको प्रदेशको परेको छ,
जसले गर्दा सहज बाटो हिँड्न खोज्ने स्थानीय तहहरू अलमलमै छन् उसो भए।
अलमलमै छन्, अलमलमै छन्, एकदम अलमलमै छन्। कतिपयले हामीले हेरियो नि त पहिला पहिला। अब अहिलेकै भर्खरकै कुरा गरौँ, अब हाम्रो पर्वत जिल्लामा पनि हामी शक्तिशाली, अब भले कुन कुन पार्टीबाट जित्ने, तर हामीसँग राष्ट्रिय सभा अध्यक्ष हुनुहुन्छ होइन, प्रदेशको सभामुख हुनुहुन्छ, तपाईँको प्रदेश पर्यटन मन्त्री हुनुहुन्थ्यो तत्काल, अब अहिले सरकार चेन्ज भयो गण्डकी प्रदेशमा, हामीसँग जल्दा बल्दा त्यहाँका सांसदहरू हुनुहुन्छ होइन। अब बजेटहरू त एउटा चुनाव राजनीतिको बेलामा पो पक्ष विपक्ष हुन्छ होइन, त्यसपछि त समग्रमा त्यो सबैको जनताको जनप्रतिनिधि हो नि त, त्यो हिसाबले पनि उहाँहरूले कतिपय हेर्नु भएन, आफ्नो पालिका आफूले जितेकोलाई गर्ने, अर्कालाई जितेकोलाई नगर्ने, त्यो गुनासो यो अधिकांश मेरो माथि होइन, सबैको हो, यो सबैको 753वटै जुन स्थानीय सरकारहरू छन्, तहहरू छन्, त्यो सबैको समस्या हो त्यो, र मेरो पनि गुनासो र मेरो समस्या हो।
यो गुनासो हो यहाँको।
अब अहिले त्यहाँ पनि त्यहाँ केही बजेटहरू अहिलेको नयाँ सरकार आएपछि मैले पनि लगेँ अहिले केही बजेटहरू होइन। अब यस्ता यस्ता कुराहरू छन्।
अब म यसलाई राजनीतितर्फ जोड्छु। करिबन 3 वर्षको पिरियडसम्म सङ्घमा चाहिँ नेकपा सरकार थियो, अहिले गठबन्धन सरकार छ, नेतृत्व नेपाली कङ्ग्रेसले गरिरहेछ। यो छाया स्थानीय तहसम्म कसरी पुग्दो रहेछ? यहाँ सरकार परिवर्तन हुँदा स्थानीय तहमा कस्तो विचलन देखा पर्दो रहेछ? केन्द्रमा राजनीति उथलपुथल हुँदा स्थानीय तहमा कस्तो प्रभाव पर्दो रहेछ? जनताहरूले कसरी लिँदा रहेछन् स्थानीय जनप्रतिनिधिलाई?
अब यो कुरा त एकदम गम्भीर छ है। अब अहिले नै हामीले देखिरहेका छौँ, गठबन्धनको सरकार छ, अहिले 3 महिना भयो सरकार, झन्डै 3 महिना भयो नि फुलफिल हुन सकेको छैन।
करिबन 3 महिना हुनै लाग्यो।
अब सम्मत भयो, आज भोलिमा सरकार बन्ला, हामीले न्युजहरू हेरेका छौँ। तर यो दोष प्राइम मिनिस्टरको त होइन, होइन नि, गठबन्धनको सरकार छ, गठबन्धनले उहाँहरूले दिएपछि बनाउने त हो होइन। कङ्ग्रेसको मन्त्री पाउने कोटा त झन्डै झन्डै फुलफिल भइसकेको छ, अरूले उहाँहरूले दिनुहुन्न होइन। अर्को कुरा जस्तो यो स्थानीय तहमा एकदमै हजुरको समस्या छ अहिले, एकदम। किन समस्या छ भन्दा यो सरकार भनेको यति बलियो सरकार थियो, 3 वर्षको सरकार, 2/3 सरकार थियो, यहाँ कसैले कसैलाई हल्लाउन सकिन्थेन होइन। जति राम्रो काम गर्न सक्यो त्यति राम्रो काम गर्न सक्थ्यो, कसैले विरोध गरेर हुँदैन थिएन होइन, त्यही तरिकाले सेट भएको थियो।
अवसर पक्कै पनि थियो।
अहिले 81 फुट्दाखेरि अहिले पुरै एकदमै अप्ठ्यारो भएको छ, काँके काँके भएको छ होइन। कर्मचारीका कुराहरू, विकासका कुराहरू, बजेटका कुराहरू, यसले गर्दाखेरि धेरै अप्ठ्यारो परेको छ। विगतका कुराहरू एउटा पक्षपाती आफ्नो अर्को हेरेर होइन त्यसरी बजेट पनि हालिन्थ्यो भन्दा अहिले कार्यान्वयन गर्ने गाह्रो भएको छ होइन। अहिलेको सरकार अब 5 दलको सरकार छ, गठबन्धन सरकार, एउटा कुरा सल्लाह नगरिकन प्राइम मिनिस्टरले कार्यान्वयन गर्न सक्नु भएको छैन। त्यो भएर पनि अब यो सरकार कति समय जाने हो होइन। मलाई त लाग्छ यसरी सरकार चलाउनुभन्दा अब मध्यावधि जनतामा जानुपर्छ भन्छु म त, हेर्नुहोस् होइन, ताजा जनादेशमा जानु पर्यो। अब जनताले मान्छेले अब कमसेकम हो त दिन त 2/3 दिएकै हुन् होइन, बहुमत दिए, 2/3 सरकार भयो होइन। त्यो अब कुनै प्रतिपक्षले कुनै कुनै उसले गरे होइन, आफै आफै उहाँहरू मिल्न सक्नु भएन, काम गर्न के के उहाँहरूको भागभन्डा मिलेन, उहाँहरूले यस्तो बनाउनु भयो। तर मलाई लागेको कुरा र मैले बुझेको, मलाई लागेको हुनुपर्ने कुरा के थियो भन्दा यो नेपालमा हामीले विगतमा हेरियो 9-9 महिनामा पनि सरकार बनाएर चलाएको कुराहरू होइन, त्यो हिसाबले पनि यो स्थायित्व, यो अस्थायित्व भयो, स्थायित्व भएन, त्यो हिसाबले सरकार चलेको थियो। अब जनताले एकदम विश्वास गरेर दिए, यो सरकारले 5 वर्ष राम्रो तरिकाले चलाउनु पर्थ्यो, चलाएन
यसो भन्दैमा केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभालाई यहाँले सही ठान्नु भएको छ उसो भए?
होइन। त्यो कुराहरू त कानुनभन्दा बाहिर त जान मिलेन सल्लाहले। अब यत्रो भइसकेपछि सरकार बनाउँदा मन्त्री सरकार बन्न सकेको छैन, त्यो त 4-4 महिना भयो अदालत गएको छ, अदालतमा झैझगडा भइरहेको छ, अरू कुराहरू प्रदेशमा त्यस्तै छ हेर्नुहोस् होइन। कानुनभन्दा बाहिर मिचन त पाइएन।
होइन। तर सल्लाहले यो अहिले पनि त छैन नि त, अहिले पनि त यो थायित्व त भएन नि, यो राजनीति थायित्व
यसको निकास दिने हो भने निर्वाचनमै जाँदा बेटर हुन्छ भन्ने तपाईँको आफ्नो व्यक्तिगत कुराकानी भयो।
जाँदै ठिक हुन्छ जस्तो मेरो आफ्नो मेरो व्यक्तिगत मेरो विचार है।
अर्को कुरा, यो कर्मचारी तन्त्रले पनि असफल पार्दैछन् स्थानीय तहमा काम गर्नको लागि भनिन्छ नि, समन्वय कस्तो हुँदो रहेछ कर्मचारी र?
अब यो कर्मचारीको पनि धेरै कुराहरू छन् होइन। अब यो त आफ्नो हामीमा पनि भर पर्ने कुरा हो होइन। आफूले कसरी सञ्चालन गर्न सकिन्छ, कसरी म्यानेजमेन्ट मिलाउन सकिन्छ, कर्मचारीलाई कसरी काम लिन सकिन्छ होइन, त्यो कुरा हो। अब हाम्रोमा त्यस्तो छैन, कर्मचारीलाई हामीले मिलाएर लगाएका छौँ, अहिलेसम्म कुनै पनि त्यस्तो अप्ठ्यारो छैन। कामहरू हामीले दिएका काम र कार्यान्वयन गर्नुपर्ने काम हामीले एउटा छुट्याइदिएका कामहरू उहाँहरूको आफ्नो आफ्नो सेक्टर छ त्यो अनुसार गर्नुभएको छ। अब ती कुराहरू धेरै ठाउँमा आउँछन्, कर्मचारीले पनि धेरै बिगारेको छ भनेको छ, अब कतिपय देख्दा हो कि जस्तो पनि लाग्छ होइन। त्यो भएर अब त्यो आफ्नो मा भर पर्ने कुरा हो त्यो होइन, कसको कहाँ के होला, तर हाम्रोमा त्यो समस्याहरू छैन।
अब म प्रसङ्ग थोरै चेन्ज गर्छु। यहाँ एउटा कङ्ग्रेसको युवा नेता पनि हो, यसो भन्दै गर्दा अधिवेशन नजिकिया छ, अधिवेशनको चहल पहल समग्र देशभरि नै छ। अब नेपाली कङ्ग्रेसमा कस्तो नेतृत्व आउनुपर्छ, नीति कस्तो आउनुपर्छ भन्ने बहस पनि चर्किरहेको बेलामा एउटा युवाको नाताले भन्नुपर्दा यहाँले के बोल्नुहुन्छ, के भन्नुहुन्छ?
अब यस्तो छ, अब लोकतन्त्रलाई आस्था र भरोसा गर्ने पार्टी नेपाली कांग्रेस एउटा बीपीले जन्माएको पार्टी भनिन्छ होइन। बीपीका सिद्धान्त, बीपीका विचार, बीपीले देखाएका बाटाहरू ती एकदम महत्त्वपूर्ण छ। त्यो बाटो होइन, त्यो विगतमा पनि थिए, अहिले पनि त्यसलाई हामी लागू गरियो भने अहिले पनि छन् होइन।
विगतमा थिए, अहिले त छैन, देखिँदैन, तर गर्न सकिया छैन, यो पनि स्वीकार्नुपर्छ।
अब गर्न यो कुराहरू कतिपय ठाउँमा भए होलान्, कतिपय ठाउँमा गर्नै दिइँदैन। त्यो विचार बोकेका मान्छे, त्यो बाटो हिँड्न खोज्ने मान्छे, त्यसलाई रोकिन्छ, त्यसलाई धम्काइन्छ, त्यसलाई तर्साइन्छ, गुट बनाइन्छ, उपगुट बनाइन्छ होइन। यी कुराहरूले गर्दा पनि पार्टीमा अप्ठ्यारो अवस्था अझै आउने हो कि होइन। अब हामी हेऱ्यौँ, विगतका चुनाव पनि हेऱ्यौँ, पार्टीको के भन्छ एउटा कसको पिरले कसको उमा पिसाब गर्ने भने जस्तै होइन। अब एउटा यो त पार्टीको एउटा आन्तरिक चुनाव हो नि त। अब यसलाई लिएर फेरि अर्को चुनावलाई असर पार्ने, पार्छन् रे, हराए रे, यो गरे रे, ऊ गरे रे भन्ने कुराहरू पनि आइराखेका छन्, गरेका छन् होइन, देखिसकेका छ होइन।
देखिसकेका छ त नेपाली कङ्ग्रेसमा तीव्र प्रतिस्पर्धा देखिसकेका छ, एउटा वडा अधिवेशनदेखि लिएर पालिका जिल्ला अधिवेशनसम्मलाई
हो हो। अब यो कमजोरी छ। यो किन कमजोरी छ भन्दा अहिलेको जुन नेपाली कांग्रेसको संविधान, जुन अहिलेको जुन संविधान अहिले परिमार्जन गरियो त्यसमा पनि धेरै कुराहरू अन्यल छन्। त्यसलाई एकदम आफ्नो हिसाबले पेलेर आफूले आफ्नो अनुकूलका ले भनेर पनि गएको अवस्था छ। जुन अब यी कानुनहरू, अब यो गाउँपालिकाका प्रतिनिधि बनाउने कुराहरू, जिल्लाका विधानको कुरा गरेँ मैले, संविधान विधानका कुराहरू, विधान संशोधन गर्दाखेरि अब जिल्लाका कुराहरू, अब पालिकाका जुन ती कुराहरू, त्यसलाई अलिकति फरक तरिकाले जो पनि जहाँ पनि आएर उठ्ने भन्ने त्यो हुँदैन नि त।
पार्टी विधानभन्दा माथि अलि बाहिर रहेर,
एउटा कमसेकम एउटा क्राइटेरिया मापदण्डहरू हुन पर्थ्यो, त्यसलाई पनि अलि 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 फराकिलो तरिकाले लान त खोजियो, त्यो त ठिक हो होइन। तर पनि त्यसमा एउटा मान्छेको नेपाली कङ्ग्रेसमा रहिराखेर काम गरिराख्दा त्यसको योगदान कति हो, त्यो कुन कुन क्याटेगोरीमा त्यो ठाउँमा पुग्ने हो होइन। जिल्ला कार्य समितिको सभापति लड्दा 10 वर्ष न्यूनतम भनेको छ, त्यस्तै अरूमा नि एउटा क्राइटेरिया राख्नु पर्थ्यो। यी कुराहरू पनि अलिकति नमिलाएको छ। अब यसले अब यो चुनाव, यो अधिवेशन त अब जाने नै भयो, अर्को अधिवेशनमा केही मिलाएर आउला कि, अब ती सुझावहरू हामीले पनि दिन मिल्यो भने दिउँला।
तर गुटगत हाबी भयो नेपाली कङ्ग्रेसमा गुटगत प्रवृत्ति हाबी भयो, जसका कारण आजीवन रूपमा पार्टीमा योगदान दिएका निष्ठावान नेता कार्यकर्ताहरू ओझेलमा पर्ने प्रवृत्ति देखियो। अहिले त केही परिवर्तन आउला भन्ने थियो, तर त्यो पनि पटक्कै देखिने साँठगाँठ छैन। यो कांग्रेस हराउने बिलाउनेतर्फ गयो हो कि अझै मौलाउनेतर्फ गयो हो?
अब हराउने बिलाउने त नहोला कांग्रेस होइन। अब हामीले अब गएको चुनावमा पनि अलिकति त्यही त अघि मैले पनि भने, अब आन्तरिक प्रतिस्पर्धालाई लगेर त्यहाँ जोडेर अलिकति हराउने कामहरू गरियो। अब त यो संविधान, यो जुन अहिलेको जुन कानुनले जे भए पनि अबका यी काङ्ग्रेसको 14औं अधिवेशनपछि, महाधिवेशनपछि आउने जुन महासमितिहरू लगायतले एउटा विधान बनाउनुपर्छ। अबका चुनावहरूमा जसले त्यो पार्टीलाई अन्तर्घात गर्छ, जसले कांग्रेस भएर कङ्ग्रेसमा रुखमा भोट हाल्दैन, त्यसलाई अन the spot कारवाही गर्नुपर्छ पहिला। त्यो नगर्यो भने यो पार्टी अझ बिग्रिएर जान्छ। यो कुरा त सबैलाई थाहा भएको कुरा हो। अघिल्लो चुनावमा अहिले हाम्रो स्थानीय चुनाव भनौँ, प्रदेश सङ्घीय चुनाव भनौँ, त्यो चुनावमा मान्छे खुलेआम हराउन हिँड्ने मान्छेहरू यति तपाईँको अहिले कार्यकर्ताहरू यति रोएका छन्, यति दुःख परेको छ तिनलाई थाहा छैन त, कार्यकर्ताहरूलाई थाहा छैन, नेतालाई थाहा छैन। नेता भन्नेहरूले आफूलाई चित्त बुझे ठिक, नबुझे लगेर हराएका छन्।
नबुझे बेठिक भन्ने कुराहरू।
अनि जनताहरू त प्रत्यक्ष मारमा परे नि त। आफ्नो आफ्नो जनप्रतिनिधि आउँदाखेरि कमसेकम कराउन त पाउँथे, काम होला नहोला, तर अहिले त कराउन नि पाएन, रुन नि पाएन नि त, होइन? अर्कासँग गएर रुन नि पाएको छैन, अर्कासँग भन्न पनि पाएको छैन। त्यो परिस्थिति थियो। अहिले त्यो परिस्थिति आउनु हुँदैन। र मलाई त लाग्छ के हो भन्दा यो गुट गट नगरिकन जसले राम्रो काम गर्छ त्यसलाई अगाडि ल्याउनुपर्छ भन्ने मेरो।
तर देखिएन नेपाली काङ्ग्रेसको मूल सफा हुने छाँटकाँट अझै पनि देखिया छैन।
त्यस्तो नहोला। अब बिस्तारै अब सबैले अब यसलाई पनि बुझ्लान्। अब अर्को पहिलाको चुनावमा पनि जस्तो के भन्छ समानुपातिकको कोटा हेर्दा त हाम्रो कङ्ग्रेसको भोट त धेरै हो नि त, होइन? प्रत्यक्षमा केही केही हार्यो, त्यो पनि दुईवटा पार्टी मिलेर तपाईँको नेपालका अझै सबभन्दा ठुला तिनवटा पार्टीमा दुईवटा पार्टी मिल्दा कङ्ग्रेसलाई त्यसलाई त अप्ठ्यारो त हो होइन, कङ्ग्रेस तलै हो, तर पनि त्यसमा पनि अन्तर्घात गरेर केही ठाउँमा 12-15 सिटहरू सङ्घीय सांसद, प्रदेशका त्यस्तै तपाईँको अझ बढी होला, त्यसै स्थानीय तहमा त्यसरी गरेर यो गरेका छन्। अब यसलाई पार्टीले त्यतिखेरै एउटा छ नि त, विधानमा त छ त, काङ्ग्रेसमा अन्तर्घात गर्नेलाई कारवाही गर्ने छ, तर कारवाही गरेन, पार्टीले गरेन। यो एकदम कमजोरी छ। अब यो के को आफ्नो स्वार्थ छ तपाईँको भने नि, यो गुटले गर्दाखेरि एउटा गुटले गर्छ, अर्को गुटलाई जोगाउनु छ, त्यो गुटको आफ्नो कार्यकर्तालाई त्यसले रोकिदिन्छ, अर्को गुटले गर्छ, अर्का त्यसैलाई जोगाउनु छ। अब यो प्रविधिले काङ्ग्रेसलाई अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ, होइन? यो कुराहरू बुझ्नुपर्छ नेताहरूले, अब बुझ्नुपर्छ। अब हामीले त त्यही हो भन्ने, बुझ्नुपर्छ नेताहरूले।
तपाईँले यसो खबरदारी गर्दै गर्दा अहिले नेतृत्वको लागि आकांक्षी हेर्ने हो भने दर्जन जति देखिन्छ। वर्तमान सभापति आफैले फेरि आकांक्षा देखाउनु भएको अवस्था छ, वरिष्ठ नेतादेखि लिएर अन्य नेताहरू हुनुहुन्छ। अब नेता र नेतृत्व नेपाली कङ्ग्रेसमा कस्तो आउनुपर्छ?
अब यस्तो छ, अब हामीले ठ्याक्कै यस्तो उस्तो भन्दा पनि राम्रो मान्छे, काम गर्ने मान्छे, पार्टीलाई हाँक्ने मान्छे आउनुपर्छ। अब पार्टीमा उमेर गएकाले केही पनि गर्न सक्दैन, आउनुहुन्न भन्ने कुरा पनि त्यो राम्रो होइन। किन भन्दा हामीले अमेरिकाकै देखियो, होइन? अहिले आएको जुन के अरे राष्ट्रपति तपाईँको 78 वर्षको राष्ट्रपति आउनु भएको छ नि त अहिले, होइन? शेरबहादुर देउवा अहिले 5 चोटि प्राइम मिनिस्टर हुनुभयो, त्यत्तिकै त हुनुभएको छैन नि उहाँ, त्यत्तिकै लएर ला भनेर कसैले त्यसै दिने कुरा त होइन नि त। उहाँको आफ्नो खुबी छ, उहाँले काम गर्नुभएको छ, उहाँ धेरै कम बोल्नुहुन्छ, धेरै काम गर्नुभएको छ, हामीले यो कुरा त देखेका छौँ नि,
तर देउवाका उपलब्धि केही छैनन् भनेर पनि भन्छन्।
होइन? उपलब्धि छैनन् भन्न हुँदैन, किन छैनन्?
एउटा
धेरै ठुला ठुला परिवर्तनहरू उहाँले गरेर आउनु भएको छ नि त अहिलेसम्म। त्यस्तो छैन भन्ने कुरा त्यो त मलाई त लाग्दैन। तर सबै कुराहरू भने जस्तो नभयो होला, होइन? तपाईँको हाम्रो पार्टी फेरि कस्तो भन्दा अर्को पार्टीसँग तपाईँको गएर गला पनि मिलाइदिन्छन् आफूलाई गर्दा, होइन?
मिलाउन सक्ने, सहज रूपमा गला मिलाउन सक्ने
आफ्नोलाई कसरी हुन्छ राम्रो काम गर्यो भने त्यसलाई घोग्रे ठ्याक लाएर कसरी हुन्छ बदनाम गर्न खोजिन्छ क्या।
भनिदिनुहोस् न। उसो भए अबको सभापति को हो त?
अब सभापति को भन्दा पनि अब वर्तमान सभापति लड्दै हुनुहुन्छ, अब अरू पनि धेरै कुराहरू देखिएको छ, होइन? अरू पनि 3-4 जनाको कुरा आएको छ। वर्तमान सभापति लड्नुहुन्छ। अब अरू पनि अब रामचन्द्र वरिष्ठ नेता, हाम्रो आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाशमान, शेखर कोइराला, विभन निधि, अब अधिकांश हुनुहुन्छ, 5-7 जना कुरा उहाँहरू हुनुहुन्छ।
प्रकाशमानका कुरा छन्, शेखरका कुराहरू छन्, विमलेन्द्र निधिका कुरा छन्।
उहाँहरूको पार्टी सभापति लड्न पनि पाउनुहुन्छ, उहाँहरूको सबै कुराले पुगेको पनि छ, होइन?
तर तपाईँहरू जस्ता युवाहरूले आवाज उठाउने हो भने त अब नेतृत्व यस्तो हुनुपर्छ, यसको नेतृत्व हुनुपर्छ र यसरी काङ्ग्रेस जानुपर्छ भन्ने त तपाईँहरूले हो नि, होइन र भने?
अब सबै मिल्नुपर्छ। अब युवा पनि आउनुपर्छ, बुढा पनि आउनुपर्छ। पार्टीलाई अहिलेसम्म उहाँहरूले यहाँसम्म पुऱ्याएको हो, होइन? योगदान धेरै छ। सबैलाई मिलाएर पार्टीलाई बलियो गरी अबको निर्वाचन अधिकांश सके बहुमत, दुई तिहाई नभए बहुमत आउने गरी।
तपाईँ आफै नाम लिनु भएको छ 4-5 जना नेताको, त्यसमध्ये को आउँदा काङ्ग्रेस सुध्रिन्छ र काङ्ग्रेस सही बाटोमा जान्छ यो भनिदिनुहोस् न उसो भए।
अब यस्तो छ, अब मैले त भनिहालेँ, तपाईँको पार्टी चलाउने, एउटा सरकार चलाउने अहिलेसम्म चलाएर आएको देखेको कुरा शेरबहादुर देउवाले चलाउनु भएको छ एकदम, होइन? पार्टीलाई, पार्टीकै कुराहरू तपाईँको पार्टीमा अझै पनि गुट उपगुट छ, उहाँको बलियो हुनुहुन्छ, उहाँ गुट उपगुट त छ नि त।
तर नेपाली कांग्रेसमा 13औं महाधिवेशनपछि उहाँ त सबभन्दा बहुमतमा हुनुहुन्छ नि, केन्द्रीय सरकार त बहुमतमा हुनुहुन्छ, तर बहुमतमा हुँदा हुँदै
यहाँले देखेको 14औं महाधिवेशनको नेतृत्व पनि देउबा नै हो उसो भए भनिदिनुहोस्, यो स्पष्ट
होइन उहाँ हुन्न भन्ने के छ त? उहाँ हुन हुन्न भन्ने छैन नि, उहाँ हुनुहुन्छ, हुनुपर्छ होइन, हुनुपर्छ।
देउबै हुनुपर्छ भन्ने के छ यो पनि भनिदिनुहोस् न।
किन हुन, उहाँले काम गरेका कुराले मैले त हुनुपर्छ भन्छु, उहाँले त राम्रो काम गरेर आउनु भएको छ नि त। हामीले त्यसै बेलम लाएर भएन नि।
तर पार्टी त कमजोर बनाउनु भएको छ नि, पार्टीको हेर्नु भएको छ कस्तो?
छैन छैन, यो कुरा पनि म के भन्न चाहन्छु भन्दा मैले अनुभव र मैले बुझेको कुरा के हो भन्दा 13औं महाधिवेशनपछि नेपाली कांग्रेसले दुईवटा गुट हुँदाहुँदै दुईवटा के धेरै छन् गुट त, तर पनि पौडेल र देउबाको गुट भन्ने कुरा छ नि त अहिले होइन। त्यो हुँदाहुँदै पनि उहाँले बहुमत ल्याउनु भयो केन्द्रीय कमिटीमा। बहुमत ल्याएर उहाँले कहिले बहुमतले काम गर्नुभएको छ ल भन्नुहोस्? 40% त हाम्रो आदरणीय नेता रामचन्द्र दाइले माग्नुभयो नि त होइन, त्यो ठिक छ, त्यो पनि दिनुपर्छ नि। एकलौटी तरिकाले लैयो भने त्यो पनि त अलिकति राम्रो हुँदैन नि। माग्नुभयो उहाँहरूले, मागेपछि 40% दिनुभयो पनि, छोडिदिनु भयो पनि, उहाँहरूले कमिटीहरू ल्याउन पनि सक्नु भएन यो विभागहरू होइन। त्यसपछि तपाईँको तत्कालै
यहाँले यसो भनिरहँदा लामो समयसम्म देउबालाई साथ दिने उपसभापति विमलेन्द्र निधिले साथ छोडिसक्नु भएको छ। अब देउबाबाट विकल्प छैन, पार्टी चल्दैन उहाँले भनिसक्नु भएको छ।
छैन छैन, अब यस्तो हो, अब नेपाली त्यो भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर मैले देखेको कुराहरू अब पार्टीमा नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पद्धतिलाई मान्ने पार्टी होइन।
तपाईँले देउबै देखिरहनु भएको छ अहिलेसम्म।
मैले अघि पनि भने बीपीले जन्माएको, बीपीका आदर्श सबै कुराहरू भएको पार्टी, त्यो भएर पनि यही छ तपाईँको होइन,
त्यही भजाएर खान पुगेको छ तपाईँहरूलाई, त्यही भजाएर आजको दिनसम्म खान पुगेको छ बिपीलाई भजाएर।
त्यो कुरा होइन। तपाईँको अस्ति हेरियो नि त, हाम्रो नेकपा एमालेको हेरिएन हाम्रो विधान संशोधन अधिवेशन होइन। अब हेर्दै जाउँ न, त्यहाँ चुनाव हुन्छ, केपी ओलीले लेखेर उहाँ फेरि अध्यक्ष हुँदै हुनुहुन्छ। नेपाली कांग्रेस यस्तो पार्टी कि शेरबहादुर देउवाको सँगै काम गरेर आएको विभिन्न पार्टीसँग लड्दै हुनुहुन्छ। लोकतन्त्रमा लड्न पाइन्छ होइन, त्यति फराकिलो पार्टी छ नि, त्यही भएर उहाँको नि भएछ नि। तर उपसभापति भएको मान्छे पार्टी सभापति लड्न पाउनुहुन्छ
तर पार्टी कमजोर र पार्टीमा गुट चाहिँ मौलाउन चाहिँ पाइँदैन नि भन्ने कुरा त उठ्छ नि।
होइन, गुट त मलाउनै हुँदैन नि, हामीले त भनेको त यो हो। तर उहाँहरू मिलेर अब पनि हुनसक्छ। अब चुनाव
तर हेर्नुहोस् न, अब 14औं महाधिवेशनबाट कतिवटा गुट जन्मँदैछन् पार्टीभित्र।
होइन, त्यो त भए तपाईँको व्यक्ति व्यक्तिमा गुट छ हेर्नुहोस् होइन, अधिकांश हाम्रो अब जिल्लामा वडामा लगेर हाम्रा केन्द्रीय नेताहरूले गुट बनाइदिइसकेका छन् होइन। यो त छ त, यो त गर्न हुन्न। केन्द्र लेभलमा अलिकति गुट पनि अब यो त सब के अरे किसनजी अब गिरिजाप्रसाद कोइराला बीपीको पालाबाट गुटका कुराहरू होइन, गुट त हुन्छ त, आफ्नो घरमा पनि एउटालाई बढी माया गरिन्छ, एउटालाई कम गरिन्छ, एउटासँग बढी कुरो मिल्छ होला परिवारमा, दाजुभाइमा, छरछिमेकमा, हरेक ठाउँमा होइन। त्यो गुटै नहुने भन्ने त गुटै होइन, गुटै भएन भने त्यो पनि अलिकति उ हुँदैन होइन।
यसैले त कमजोर बन्दैछ नेपाली कङ्ग्रेस।
अब सबै कुराहरू मिलाउनु पर्ने हुन्छ, तर गुट यस्तो यस्तो गुट बन्ने होइन, यहाँ त गुटमाथि गुट, गुटमाथि गुट होइन। तर मैले अघि भन्दै थिएँ तपाईँको 13औं महाधिवेशनबाट उहाँले जित्दै गर्दा पनि मिलाएर लानुपर्छ पार्टीलाई भनेर मैले देखेको, मैले बुझेको कुरा, मैले बुझेका कुराहरू कतिपय नहोलान्, ठिक नहोलान् पनि होइन। तपाईँको त्यसपछि तत्कालै तरुण दलको तपाईँको अधिवेशन भयो पोखरामा, अधिवेशनमा पूर्णता पाएन, त्यो कुरा म लान्छु।
खै त पूर्णता, खै त पूर्णता, खै त।
तपाईँको पूर्णता पाएन, किन पाएको छैन भन्दा यसैले पाएको छैन। तपाईँको के भन्दा 13औं अधिवेशनपछि महाधिवेशनपछि तरुण दलको चुनाव भयो, चुनाव हुँदाखेरि मिलाएर लानुपर्छ, न त भने चुनाव गरेको भए तपाईँको सबै त्यतिखेरै फुलफिल हुन्थ्यो, सबै तपाईँको 100मा 100% शेरबहादुर देउबा लगायतका अब बालकृष्ण खाँडका जुन आउँथ्यो, तर त्यो गर्न हुन्न भनेर, त्यो गर्न हुन्न भनेर,
तर आरोप चाहिँ देउबालाई छ क्या, पार्टीभित्रका सङ्गठनदेखिको पूर्णतादेखि लिएर
त्यो गर्न हुन्न भनेर उहाँले नेतृत्व लिइसकेपछि मिलाएर लानुपर्छ भनेर उहाँहरूले भागबण्डमा को कोलाई कुन कुन को कोलाई दिने भनेर हामीले त छ त 4 जनाको कमिटी बन्यो। त्यसपछि पनि कमिटी ल्याउनुपर्छ भने उहाँहरूले ल 40% 30% के के हामीले बुझाएको कुरा है, मैले बुझाएको कुरा भनिराख्नु भएको छ, त्यो पनि अहिलेसम्म भएन। त्यसपछि नेविसङ्घका कुरा आए, अरू अरू कुरा आए, उहाँले त मिलाउने भनेरै बस्नु भएको हो नि त। तर नमानिदिएपछि के लाग्यो त, उहाँले आफ्नो फुलफिल गरेर लान पनि सक्नुहुन्थ्यो, तर 40 र 60% माग्या त यो त हो त होइन। माग्दा माग्दै नि उहाँले छोड्दा छोड्दै नि भएन। तर यहाँ के छ भन्दा एउटा काम गरिन्छ, अर्को यहाँ म एउटा बोल्छु, बाहिर गएर अर्को भनिदिन्छु कि हामीले होइन, त्यो प्रविधिले बिग्रिया छ। तर यसरी पनि चल्दैन। र पार्टीलाई अब आदरणीय हाम्रो नेताहरू हो उहाँ शेरबहादुर देउपा होइन, रामचन्द्र पौडेल लगायतका अग्रज नेताहरूले मिलाएर लान सक्नुभयो भने अझ राम्रो, भएन भने नि अब नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पद्धतिमा चल्ने पार्टी, तपाईँको चुनाव लड्न मिल्छ।
कस्तो विडम्बना हेर्नुहोस् न, कस्तो विडम्बना हेर्नुहोस् न, कोही ठाउँ वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन सकिया छ, कसैको क्रियाशील विवादको समाधान नभएका जिल्लाहरू पनि छन्। के गरे यस्तो?
अब यो कुरा पनि मैले बुझेको हेर्नुहोस् है, मैले बुझेको आफूहरूको अनुकूल भयो भने त्यसलाई मानिदिने, अनुकूल नभयो भने विवाद गराइदिने, यो पनि नेताहरूको हामीले सुनेको कुरा है।
यो भन्दै गर्दा यहाँले डडेलधुराको दृष्टान्त पनि त हेर्नुभयो होला नि राम्रोसँग।
अब डडेलधुरा पनि यस्तो छ, अब त्यहाँको आएका पनि अब आखिर पार्टी सभापतिले पठाएका कुराहरू र केही अब छुटाएर उहाँले पठाएपछि उहाँले पठाएका पनि अधिकांश आएका छन्, उहाँले जिल्लामा छुटाएका पनि यहाँ आएपछि समावेश गरिएको छ। अब त्यसलाई नै केही पनि मान्नै मान्दिनँ भन्ने कुरा त हुँदैन होइन।
निर्वाचन अधिकृतलाई समेत गायब पारियो भन्ने कुराहरू पनि त बाहिर आएको छ त्यहाँ बाहिर।
अब त्यो कुराहरू त रेका कुरा हुन्, गायब पारियो भन्ने कुरा होइन। अब हामीले त्यस्तो त भएन, तर पार्टी सभापतिजीले नै त्यसलाई के अरे डडेलधुराको पार्टी सभापति होइन, अब उहाँहरूले पनि उहाँको नि हो नि त, त्यो त जिम्मेवारी हो, पार्टीको सभापति हो, मिलाउने हो, कर्तव्य हो।
उहाँले आफै भन्नुभएको छ खुद, मलाई चाहिँ।
अर्कालाई दोषै माथि लगाएर पनि त समाधान हुने थिएन नि त होइन, त्यसलाई मिलाएर लानु पर्थ्यो। अब चुनाव भनेर गएको छ, चुनावै गर्नुहुन्न, अब विरोधका विरोध गरेपछि उहाँले गराउनु भएको होला,
तर काङ्ग्रेसमा के देखियो भने पार्टीभित्रको चुनाव होइन कि अन्तर्पार्टी चुनाव जस्तो देखिया छ पछिल्लो समय।
त्यो देखिया छ, त्यो देखिया छ। त्यो मैले अघि पनि भने, तपाईँको वडा वडामा, तपाईँको पालिका पालिकामा तपाईँको नेताहरूले फोन गरेर फलानालाई हरा, फलानालाई जिता, फलानालाई यसो गर भन्ने यी कुराहरू राम्रो कुरा होइन कि। अब केन्द्रमा पनि यो हुनु थिएन होइन। अब हुन त अब सबै कुराहरू तपाईँको नेपाल कम्युनिस्ट पार्टी एक त्यत्रो पार्टी भएको थियो त अहिले फुटेर 3 4 5वटा भइसक्यो होइन। अब अन्तर्द्वन्द्व त हुन्छ होइन, तर पनि यसरी एकदम खुलेआम यसो गर्ने होइन होइन, आफ्ना कुराहरू राख्ने हो। तर एउटा कार्यकर्ता लेभलमा गएर गुट गराइदिने, अब त्यो कुराहरू राम्रो कुरा होइन। त्यो कुराहरू सच्चिनुपर्छ, नेताहरू सच्चिनुहुन्छ बिस्तारै।
काङ्ग्रेस सुध्रिन्छ अब लाग्छ यहाँलाई?
अब त्यही त, अब यो कुराहरू अलिकति अन्यल पनि छ। अब सुर्दिनु पर्छ भन्ने हो हामीले त होइन, सुर्दिनु पर्छ भन्ने हो। अब सुर्देला पनि, अब सुर्दिनु पर्छ, नेताहरूले मिलाउनु होला।
तपाईँहरूले तलैदेखि उठाएर ल्याउनु पर्ने हुन्छ क्या? तपाईँहरू तलैदेखि भागभन्डा राजनीति गर्दै आउनुहुन्छ, कहाँबाट राजनीति सुध्रिन्छ भने क्या?
यही कुरा त है भने मैले, अब नेताहरूले त्यो जिल्ला जिल्लामा अब यस्ता कामहरूलाई अलिकति उ नगरिकन होइन, वडा वडामा नगर्न पर्थ्यो। ठिक छ, केही छैन। अब अन्तर्द्वन्द्व हुन्छ, अन्तर झैझगडा हुन्छ, लोकतान्त्रिक पद्धतिको लोकतन्त्रवादी पार्टी हो, त्यसमा आफ्ना कुराहरू राख्न पाउने स्वतन्त्रता सबैलाई छ होइन। कम्युनिस्ट पार्टीमा छैन त्यो लागू गरिन्न भने कङ्ग्रेसमा गरिएको छ, त्यसले पनि जनताहरू खुसी पनि छन्। तर पनि यो अलिकति पार्टी नमिल्दा भोलिका चुनावहरूलाई अलिकति असर पर्छ, परेरै आएका छन् विगतमा पनि, त्यसलाई हेर्नु पर्थ्यो होइन, पर्छ। अझै पनि केही छैन, पार्टीका चुनावहरू हुँदैछन्, अब पनि मिल्ला र अब आउने नेतृत्वले अब त्यसलाई अलिकति फराकिलो तरिकाले लानुपर्छ भन्छु मैले, अपेक्षा।
एउटा अपेक्षा। हस् मल्लजी, यहाँसम्म आइदिनु भयो। नजिकै गरेको विजयादशमीको यहाँलाई शुभकामना सहित बिदा गर्छु।
ल, सुदर्शनजीलाई पनि शुभकामना र सबै यो टेलिभिजन हेर्नेलाई नै अब आएका विभिन्न नेपालका चाडपर्वहरू, हिन्दूका चाडपर्वहरूको सबैमा शुभकामना छ।
नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आज हामी विशेष गरेर स्थानीय तह, प्रदेश र सङ्घबीचको समन्वयका कुराकानी गऱ्यौँ। सङ्घको अधिकार स्थानीय तहसम्म भन्दै गर्दा कस्ता किसिमका अधिकार स्थानीय तहले प्राप्त गरेका छन् र यो समग्रमा 4.5 वर्षको कामहरू के कसरी भइरहेको छ भन्ने विश्लेषण गऱ्यौँ। साथसाथै आजको अतिथि नेपाली कङ्ग्रेसको युवा नेता भएको नाताले पनि नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन, नेतृत्व र नीतिका कुराहरू पनि गऱ्यौँ। यसका लागि अतिथि हुनुहुन्थ्यो पर्वतको जलजला गाउँपालिकाका प्रमुख यामबहादुर मल्ल। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।